दर्शकवृन्द, आज विश्व आदिवासी दिवस। आदिवासीहरू जो आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा वेशभूषाले समृद्ध जुन चाहिँ आदिवासीहरू हुनुहुन्छ, उहाँहरूको आज विश्व आदिवासी दिवसको रूपमा विभिन्न ठाउँहरूमा आज मनाइरहेको समयमा यति बेला हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ सिलगढी नजिकै सिमलबारी क्षेत्रबाट, जहाँ आज यसरी भव्य रूपमा मेरो पछाडि यहाँले देखिरहनु भएको छ आदिवासी समुदायका मानिसहरू आफ्नो वेशभूषामा सजेर अनि यहाँले स्टेजमा यति बेला गीत पनि सुनिरहनु भएको छ, जो उहाँहरूले आफ्नै मुखबाट गाउँदै अनि नृत्य पनि यति बेला भइरहेको छ भने यस्तो एउटा आफ्नो संस्कार संस्कृति वेशभूषा अनि आफ्नो भाषा विभिन्न कुराहरूले सुसज्जित अनि उहाँहरू एउटा समृद्ध जाति हुनुहुन्छ र उहाँहरूको यो विश्व आदिवासी दिवस आज यसरी पालन भइरहेको छ सिमलबारी क्षेत्रमा। र हामीसँग यति बेला हुनुहुन्छ सभासद परेश तिर्कीज्यू हामीसँग हुनुहुन्छ। उहाँहरू यति बेला यो कार्यक्रम यति बेला आयोजना गरिरहनु भएको छ। यस कार्यक्रम विषयमा आजको यस विश्व आदिवासी दिवसको बारेमा उहाँले के भन्न चाहनुहुन्छ, हामी उहाँबाट नै बुझ्नेछौँ। नमस्कार।
नमस्कार, जय जोहार।
आज यसरी यहाँहरूले विश्व आदिवासी दिवस यत्रो भव्यताको साथमा आफ्नो संस्कार संस्कृतिलाई झल्काउँदै वेशभूषा लगाएर मनाइरहनु भएको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण देशवासीलाई विश्व आदिवासी दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामनाएं व्यक्त गर्न चाहन्छु। र यो सिर्फ आदिवासीको लागि उत्सव मात्रै नभएर यो आफ्नो एउटा परिचय पहिचान हो, आफ्नो संस्कृति झल्काउने ठाउँ हो। आज विश्व आदिवासी दिवस किन पुरै देशभरिमा मनाइरहेछ भने विगतको दिनमा पहिला ब्रिटिशकालीनदेखिको जुन प्रकारले हामीमाथि शोषण शोषित भइरहेको थियौँ, त्यहाँबाट निस्किएर हामीलाई एउटा संयुक्त सङ्घ, राष्ट्रिय संयुक्त सङ्घले एउटा अन्तर्राष्ट्रिय संयुक्त सङ्घले एउटा मञ्च बनायो कि आदिवासीहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर आजको दिन तय गरेको थियो। र आज हामी आदिवासी भारतको मूल निवासी भनिन्छौँ र पनि कतिपय हामी पिछडा छौँ, कतिवटा क्षेत्रमा पिछडा छौँ, शिक्षितमा, स्वास्थ्यमा भनौँ, राजनीतिमा भनौँ, हर जग्गा आर्थिक स्थितिमा सबै जग्गा अलिक पिछडाको कारण हामी त्यो छ। र यो सब प्रोग्राम र भेला भएर हामी के एउटा पाउँछौँ भन्दाखेरि कि हामी पनि एउटा जागरुक हुनुपर्छ। र कतिपय निकै अहिले पहिलाभन्दा आजको समयमा निकै हाम्रो आदिवासीहरू पनि अगाडि बढिरहेछ र यो पनि बहुत जरुरी छ। र म सम्पूर्ण देशवासी, हाम्रो क्षेत्रका सम्पूर्ण आयो बाबा दिदी भाइ बहिनीलाई भन्न चाहन्छु, यो खालि हामी विश्व आदिवासी दिवस किन मनाउँछौँ त्यो बारेमा गहिराइमा गएर पस्नुपर्छ। हामी खालि यो होइन कि डान्स गाना मात्रै गर्नु यो ठाउँ होइन, अरू पनि बहुत सारा चिज हुन्छ आफ्नो संस्कृति बचाउनको लागि। किनभने एउटा कुरा हमेसा याद गर्नुपर्छ, हामी आफ्नो जाति बचाउनुको लागि आफ्नो भाषा पनि बचाउनुपर्छ, भाषा बचाउनुको लागि आफ्नो सांस्कृतिक जुन चाहिँ छ त्यो चाहिँ बचाएर राख्नुपर्छ, अनि मात्रै हामी बाँचेको हुन्छौँ।
यस ठाउँको यहाँहरू मूलवासी हुनुहुन्छ है आदिवासीहरू, त्यसै पनि भाषा, संस्कार, संस्कृति, वेशभूषा सम्पूर्ण कुराले समृद्ध हुनुहुन्छ। तर पनि यो क्षेत्रमा केही पछौटे टाइपको है आदिवासीहरूलाई मानिसहरूले पछौटे भन्छन् होइन, धेरैजनाको त्यस्तो खालको सोचाइ पनि छ नि, यो चाहिँ किन होला जस्तो लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरो हो शिक्षा। हेर्नुहोस्, आज हाम्रो आदिवासीमा अब विभिन्न जाति छ, तर एउटा हाम्रो कमन ल्याङ्ग्वेज छ सादरी ल्याङ्ग्वेज। आज तपाईँहरूको नेपालीमा हेर्नुहोस्, तपाईँहरूको आफ्नै मातृभाषा नेपाली छ। त्यसरी नै बङ्गालीहरूको बङ्गाली पढाइ लेखाइ गर्नु सकेको छैन। एउटा मातृभाषा मातृभाषा हुन्छ। त्यही लागि हाम्रो अभियान चलाएको छौँ कि हाम्रो यो सादरी भाषालाई मान्यता दियाजाओस्, आठवीं अनुसूचीको अन्तर्भुक्त गरिदियोस्, ताकि प्रत्येक स्कुलमा सादरी ल्याङ्ग्वेजबाट पनि शिक्षा प्रदान होस्। उहाँबाट शिक्षा भयो भने आफ्नो ल्याङ्ग्वेजमा कुनै चिज पढायो भने छिटो क्याच गर्छ र शिक्षित भयो भने समाज अटोमेटिकली उठिहाल्छ।
यति बेला है आज विश्व आदिवासी दिवसको अवसरमा यहाँ एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ, आफ्नो क्षेत्रवासी सरकार समक्ष के अपिल गर्न चाहनुहुन्छ?
म यही अपिल गर्न चाहन्छु, विगतको दिनमा टिएमसीको सरकार थियो भने आजको दिनमा भाजपाको सरकार छ, राज्य सरकार। र विगतको दिनदेखि पहिलादेखि यो वर्षको पहिलाको वर्षदेखि हमेसा सरकारले हामीले विश्व आदिवासी दिवस मनाउनुको लागि स्पेसल फन्ड प्रदान गर्नुहुन्थ्यो प्रत्येक डिस्ट्रिक्टलाई। र यो पालिदेखिको यो फन्ड दिनु पनि बन्द गरिदिनु भयो। र मेरो अनुरोध छ, आउनेवाला विश्व आदिवासी दिवस मनाउनुको लागि गभर्मेन्टको तर्फबाट जुन चाहिँ भइरहेको आइरहेको छ, फन्ड प्रदान दिइरहेको छ, त्यो चाहिँ दिया जाओस्, ताकि हाम्रो सांस्कृतिक जातिलाई बचाउनुको लागि संरक्षण गर्नु सक्छौँ। हामी यति सक्षम छैनौँ कि यत्रो ठुलो प्रोग्रामहरू गर्ने सबै चन्दा उठाएर। र गभर्मेन्ट जुन चाहिँ हामीलाई संरक्षण गर्नुको लागि पहल गर्नुभएको थियो, एउटा विश्व आदिवासी दिवस मनाओस् भनेर फन्ड अलट गर्नुभएको थियो, त्यो चाहिँ नरोकोस्, यही गभर्मेन्टले भन्नु चाहन्छु।
भनेपछि यहाँले कुनै पनि फन्ड पाउनु भएन सरकारको पक्षबाट?
सरकारबाट यो फन्ड होइन, यो हामी निजी उठाएर प्रोग्राम गरेको हो। किनभने आज हामी नै आफ्नो यो संस्कृतिलाई जोगाएर राखेन भने कोही पनि हुँदैन भनेर आफै पहल गरेको।
आफ्नै पहलमा यहाँले गर्नुभयो र यहाँहरू सम्पूर्ण आदिवासी समुदायलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना विश्व आदिवासी।
धन्यवाद, जय जोहार।
दर्शकवृन्द, यसरी हामीले यति बेला कुराकानी गऱ्यौँ क्षेत्रीय सभासद जो आदिवासी समुदायबाट हुनुहुन्छ र उहाँहरूले आज यसरी भव्यताको साथमा सरकारबाट कुनै फन्ड नपाए तापनि आफ्नै जुन चाहिँ समुदायभित्र नै उहाँहरूले पैसा उठाएर आर्थिक सङ्कलन गरेर उहाँहरूले यो आज यति भव्य कार्यक्रमको आयोजना गरेको बताउनु भयो। र यस्तै अन्य यसबारेमा यहाँहरूको के कस्तो प्रतिक्रिया छ हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। र यहाँहरू सम्पूर्णमा पनि विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै यति बेला म निर्दोषिका यहाँहरूबाट बिदा चाहन्छु। र अहिलेलाई भने अन्य विभिन्न समाचारहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू भने हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार। धन्यवाद। जय गोर्खा, जय जोहार। धन्यवाद।
दुईटा भएको छ ल, किनभने एउटा मेसेज आएर क्या काटियो नि त।
हेलो, बहुत बहुत धन्यवाद। एक बार जोरदार पतन फुलबाड़ी डिस्ट्रिक्ट के पूरा टीम के लेकिन हाथ ताली हो जाए। और इसी के साथ समय के ध्यान में रखते हुए कार्यक्रम के हमें आगे बढ़ा और यही बीच में मैं छोटे सुन हमारे समाज के बारे में और ये विश्व आदिवासी दिवस के बारे में समय के ध्यान में रखते हुए छोटे सुन अपन स्पीच रखे गया। हमरे के बीच में हमरे के मैया आवत है पहली कुमारी से दुर्गी नायक।